शालिग्राम पुडासैनीले मृत्युअघि रेकर्ड भएको भिडियो प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष तथा क+ वर्गीकरणमा परेको जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठले सार्वजनिक गरे। भिडियो मृतकका परिवारका सदस्यले दिएको उनले सार्वजनिक अभिव्यक्ति दिए पनि त्यो विश्वसनीय छैन। हिन्दीमा एउटा उखान छ, मान न मेहमान मै तेरा मेहमान। नेपाली पत्रकारका लागि श्रेष्ठ पनि त्यस्तै पात्र हुन्। उनी प्रेस काउन्सिलको स्वघोषित कार्यवाहक अध्यक्ष हुन्। उनलाई स्वीकार दिनुपर्ने नेपाली पत्रकारिता पत्रकारका लागि विडम्बनापूर्ण अवस्था हो। त्यही उखान जस्तै मान्नलाई बाध्य छन् नेपाली पत्रकार। सधैँ विवादास्पद भूमिकामा रहने किशोर श्रेष्ठले रविलाई एक वर्ष अघि सक्न गरेको प्रयास असफल भएपछि शालिग्राम पुडासैनीको मृत्युलाई उपयुक्त मौका बनाएकै हुन्। चितवनका एसपी दानबहादुर मल्ल उनका अच्छा दोस्त हुन्। एसपी मल्लले शालिग्रामको मृत्यु अघि रेकर्ड भएको भिडियो श्रेष्ठलाई दिएर प्रहरी संगठन नै बदनाम बनाएका छन्। तर श्रेष्ठलाई भिडियो प्रहरीले दिएको हो भन्न सकस परेको छ। मृत्यु घटनास्थलमा पहिला प्रहरी पुगेको हो। ती सामग्री प्रहरीले नियन्त्रणमा लिएको अवस्थामा परिवारको हातमा कसरी पुग्यो? एसपी मल्लले त्यो भिडियो कि परिवारलाई कि श्रेष्ठलाई दिएको थिए भन्न सक्नुपर्छ। रविलाई सक्ने उद्देश्यले श्रेष्ठले भिडियो सार्वजनिक गर्दा उनी आफै विवादमा तानिएका छन्। एक वर्ष अघि पनि रविसँगको विवादमा श्रेष्ठ नराम्ररी खुइलिएका थिए। श्रेष्ठले भिडियो सार्वजनिक गर्ने काम पत्रकारिताको अभ्यास भएको दलिल पेश गरेका छन्। पत्रकार आचार संहिता कार्यान्वयन गर्ने निकायका मुखिया रहेका श्रेष्ठले भिडियो सार्वजनिक गर्नु अघि आचार संहिताको ख्याल गर्नु पर्दैन थियो। उनी एउटा पत्रिकाको सम्पादक मात्र होइनन्, प्रेस काउन्सिलको स्वघोषित भए पनि कार्यवाहक अध्यक्ष हुन्। यसर्थ प्रेस काउन्सिलका विवादास्पद कार्यवाहक श्रेष्ठले यी प्रश्नको जवाफ दिनु पर्दैन। पुडासैनीको लासको सरजमिन मुचुल्कासँगै प्रहरीले दशी प्रमाण सङ्कलन गरेको थियो। प्रहरीले बरामद गरेको मोबाइल र त्यसभित्रको भिडियो श्रेष्ठसँग कसरी पुग्यो? अनुसन्धान अघि नै प्रमाण तथा तथ्य सार्वजनिक गर्न मिल्छ? यही नमिल्ने भएकाले श्रेष्ठले प्रहरीबाट पाएको भिडियो प्रहरीको टाउकोमा थोपर्दैछन्। परिवारका सदस्यले न स्वीकारेका छन् न प्रहरीले। त एसपी मल्ल जोगाउन श्रेष्ठको प्रायोजित अभिव्यक्ति हो भन्ने बुझ्न सकिन्छ। न्यायिक निरूपणका लागि भइरहेको कार्यलाई प्रभावित बनाउने गरी भिडियो सार्वजनिक गर्न मिल्छ? रवि लामिछानेसँग श्रेष्ठको पुरानो रिसिबी छ भन्ने दुनियाँलाई थाहा छ। प्रतिशोध साध्ने उद्देश्यले भिडियो सार्वजनिक भएको होइन भनेर कसरी पत्याउने? प्रसारण गरिएको भिडियो काँडछाँट गरिएको छ। भिडियो काँडछाँट गर्न पाइन्न भन्ने आचार संहिताको सामान्य ज्ञान श्रेष्ठसँग नभएको हो। प्रहरीको मिडिया ट्रायलका लागि भिडियो सार्वजनिक गर्ने मनासाय हो भने काउन्सिलका अध्यक्षले प्रहरी मिडिया ट्रायलको हतियार बन्न मिल्छ? पुडासैनीलाई आत्महत्या गर्नमा दुरुत्साहनको अभियोग लगाउन कम्मर कसेर लागेका श्रेष्ठ स्वयं हत्या आरोपी हुन्। उनी सम्पादक रहेको जनआस्था साप्ताहिकले 2059 साल असोज 23 गते नायिका श्रीषा कार्कीको नग्न तस्बिरसहित समाचार प्रकाशन गर्यो। उनको समाचारले सामाजिक बेइज्जती भएपछि असोज 28 गते कार्कीले आत्महत्या गरिन्। जनआस्थाले श्रीषालाई वेश्यावृत्तिमा संलग्न भएको तथ्यहीन आरोप लगाउँदै नग्न फोटो प्रकाशन गरेपछि उनी आत्महत्या गर्न बाध्य भइन्। श्रेष्ठले श्रीषाको शारीरिक तथा आर्थिक शोषणपछि नग्न तस्बिर प्रकाशन गरेको गम्भीर आरोप सहितको समाचार त्यसबेला प्रकाशन भएका थिए। श्रीषा कार्कीका हत्यारालाई कारबाहीको माग गर्दै जनआस्था र सम्पादक श्रेष्ठ विरुद्ध सडकमा नारा जुलुस लाग्यो। चलचित्रकर्मीले जनआस्थाको पित्त पत्रकारिता विरुद्ध सडक आन्दोलन गरे। प्रेस काउन्सिलले जनआस्थाले आचार संहिताको सामान्य मर्यादा विपरीत व्यक्तिको गोपनीयता भङ्ग गर्दै समाचार प्रकाशन भएको निष्कर्ष निकालेको थियो। श्रेष्ठले उल्टै सार्वजनिक व्यक्तिको फोटो र समाचार छाप्न पाइन्छ भन्दै विज्ञप्ति जारी गरेका थिए। प्रहरीले श्रेष्ठका विरुद्धमा हत्या अभियोगमा अनुसन्धान पूरा गरे पनि सत्ता र शक्तिको बलमा उनले महान्यायाधिवक्ताको कार्यालय मार्फत मुद्दा फिर्ता गराए। जानकारका अनुसार श्रेष्ठ विरुद्धको श्रीषा हत्या अभियोग सरकारले चाहेमा पुनः बिउत्याउन सक्छ। श्रेष्ठको हत्या अभियोग न्यायिक निकायबाट निरूपण भएको होइन। उनी हत्या जस्तो संगीन आरोपबाट मुक्त भएका छैनन्। जनआस्था साप्ताहिक र त्यसका सम्पादक श्रेष्ठले पत्रकार आचार संहिता उल्लङ्घन गर्नमा कृत्यमानी कायम गरेका छन्। उनले प्रकाशन गर्ने कुनै पनि समाचारमा पत्रकारिताका सामान्य सिद्धान्तको प्रयोग भएको हुँदैन।
अधिकांश समाचारमा आचार संहिता उल्लङ्घन भएको हुन्छ। जनआस्थामा प्रकाशित समाचारमा यौन र रक्सीका विषय बढी हुन्छन्। उनले कसैको चरित्र हत्या गर्नु पर्यो भने यौन र रक्सीको कथा बुनेर समाचार प्रकाशन गर्छन्। समाचारका नाममा काल्पनिक कथा लेख्न माहिर श्रेष्ठ र उनको पत्रिकाका विरुद्ध बोल्न धेरैले आँट गर्दैनन्। जतिले आँट गरे तिनका विरुद्ध श्रेष्ठले अनेकका तिकडम गर्ने गर्दछन्। जनआस्था र सम्पादक श्रेष्ठ गलत समाचार लेखिएको विषयमा 17वटा मुद्दामा दोषी ठहरिएका छन्। लगभग एक दर्जन मुद्दा विचाराधीन छन्। गाली बेइज्जती दुनियाँबादी फौजदारी मुद्दा हो। फौजदारी अभियोग प्रमाणित भएको व्यक्ति नेपालको कानून अनुसार कुनै पनि सार्वजनिक पद धारण गर्न अयोग्य हुन्छ। तर लाजै पचाएर पत्रकारलाई आचार संहिताको पाठ पढाउने र काउन्सिल जस्तो अर्धन्यायिक निकायको मुखिया बनेका छन्। आचार संहिता उल्लङ्घन गर्ने यस्तो कृतिमानी कायम गर्न श्रेष्ठ र उनको पत्रिका जनआस्था पहिलो हो। नेपाली पत्रकार र सञ्चार माध्यमले आचार संहिता कार्यान्वयन गर्ने मुखियाको रूपमा उनलाई स्वीकार्नु पर्ने बाध्यता छ। 15 वर्षदेखि प्रेस काउन्सिलमा श्रेष्ठको सिन्डिकेट चल्दै आएको छ। आचार संहिता उल्लङ्घनमा कृत्यमानी कायम गर्ने श्रेष्ठ आचार संहिता पढाउँदै हिँडेका छन्। यसैलाई भन्छन् क्यार खाए खा नखाए घिच।